सहरलाई चिर्दै एउटा खोला बगिरहेको छ। त्यसै खोलाको वरिपरि घर बनाएर बसेको छ एउटा सुकुम्बासी बस्ती। तिनै बस्तीहरूभित्र बास बसेका सुकुम्बासीहरूको दैनिक जीवनको भोगाईहरूलाई समेटेर बनेको चलचित्र हो आँखा, जसलाई निर्देशन गरेका छन् जोन योन्जनले। यस्तो विषयवस्तु समेटेर चलचित्र बनाउनलाई पनि ठुलै हिम्मत चाहिन्छ। आज हामी चलचित्र आँखामा हाम्रो आँखाले देखेको केही सबल तथा केही दुर्बल पक्षहरूको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। चलचित्रको सुरुवात हुन्छ एक नयाँ दम्पतिबाट। तराईबाट बिहे गरेको नवदुलैलाई रविन्द्रको भूमिकामा रहेका आरके मेहताले भित्र्याउँछन् खोला छेउको सुकुम्बासी बस्तीमा। सरिताको भूमिका निर्वाह गरिरहेकी स्मिता लामिछानेको आँखाबाट हामीलाई सुकुम्बासी बस्तीका मान्छेहरूको दैनिक भोगाईहरू देखाउने प्रयास गरिएको छ। पानी चुइने घर, गुण्डाहरूको आतंक, खोलाबाट आउने गन्धहरू, खानेपानीको समस्या, त्यहाँ बस्दा हुने सकसपूर्ण वातावरणलाई देखाइएको छ। सुकुम्बासी बस्तीमा बस्न नवजोडीलाई एकदमै गाह्रो भएपछि उनीहरू त्यहाँबाट उम्केर पक्की घर खोजेर त्यतै कोठा लिएर बस्ने सपना बुन्न थाल्छन्। फोहोर मैला उठाउँदै हिँड्ने रविन्द्र र अरूको घरमा काम गर्ने सरिताको सुकुम्बासी बस्ती छोडेर पक्की घरमा कोठा खोजेर सर्ने सपनामा चलचित्र अगाडि बढ्छ। कोठा खोज्दा, बस्तीमा बस्दा, फोहोर उठाउने काम गर्दा, अरूको घरमा काम गर्दा आउने आरोह अवरोहहरूको बीचमै चलचित्र घुमिरहेको हुन्छ। अरूको घरमा काम गर्दा घर साउनी जस्तै देखिन खोज्ने एउटा गरिबको सपनालाई यो चलचित्रले मिहिन ढंगले प्रस्तुत गर्न खोजेको छ। रविन्द्रलाई फोहोर फाल्नलाई साथ भने उनको साथी बुद्धि तामाङले दिएका छन् भने सरितालाई अरूको घरमा काम गर्दा पशुपति राईले साथ दिएकी छिन्। अहिलेको समयमा एउटा कोठा खोज्नको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यो चलचित्रले राम्रोसँग देखाउन सफल भएको छ। त्यसमाथि फोहोर फाल्ने मान्छेलाई कस्तो व्यवहार गरिन्छ र उनीहरूले कतिसम्म समस्याहरू झेल्नुपर्छ भन्ने कुरालाई पनि यो चलचित्रले देखाउने प्रयास गरेको छ। चलचित्रले फर्स्ट हाफसम्म राम्रोसँग दर्शकलाई इङ्गेज गरेर राख्छ, तर सेकेन्ड हाफबाट भने कथालाई इन गर्ने कुरामा भने मेकरहरू चुकेका छन्। फर्स्ट हाफमै प्रशस्त पात्रहरू देखाइएको भएर सेकेन्ड हाफमा हरेक क्यारेक्टरहरूलाई राम्रोसँग जस्टिस नभएको फिल हुन्छ। कतिपय डायलगहरू क्यारेक्टरहरूलाई नसुहाउने खालको छन्। उक्त क्यारेक्टरहरूले बोलेका भारी भारी शब्दहरू त्यति कन्भिन्सिङ फिल हुन्न। कतिपय सेकेन्ड हाफका सिनहरू चलचित्रमा नभएको भए पनि हुन्थ्यो भन्ने फिल हुन्छ। सरिता र रविन्द्रको पात्रलाई अन्तिमतिर पर्न गएको दुःखहरूले खासै पात्रहरूप्रति सिम्प्याथी गेन गर्दैन। स्पोइल नगरी भन्नुपर्दा सेकेन्ड हाफमा रविन्द्रको पात्रमा आएको सिचुएसनल चेन्ज पनि त्यति सान्दर्भिक लाग्दैन। उनको हेल्थमा आएको समस्याको सेटअप राम्रोसँग नभएको हुनाले अचानक आएको परिवर्तनले पटकथामा अझै राम्रोसँग काम गर्नुपर्ने थियो भन्ने फिल हुन्छ। एक्टिङको कुरा गर्नुपर्दा भने थिएटरमा दशकौं बिताइसकेका कलाकारहरू भएको हुनाले पनि एक्टिङमा खोट लाउने ठाउँ खासै भेटिन्न। मेन प्रोटागोनिस्ट सरिता यानि कि स्मिता लामिछानेको एक्टिङ धेरै नै उम्दा लाग्छ। आरके मेहता, विजय बराल, बुद्धि तामाङ र पशुपति राईको पात्रहरूले एकदमै राम्रो काम गरेका छन्। स्टेरियोटाइप बुद्धि तामाङको हाइटबाट केही पर रहेर बुद्धि तामाङको काम प्रशंसा गर्न मिल्ने खालको बनेको छ। सिनेमाटोग्राफीमा भने फिल्म मेकरको क्लियर इन्टेन्सन देखिन्छ। प्राय सर्टहरूलाई आँखाको फ्रेम बनाएर खिचिएको छ, जुन फिल्मको टाइटलसँग एकदमै म्याच गर्छ, जसमा निर्देशक भित्र रहेको एउटा कलात्मक चेतलाई दर्शाउँछ। आलोक शुक्लाले छायाङ्कन गरेको यो चलचित्रको एउटा पात्रदेखि अर्को पात्रको डायलगमा जाँदा प्रयोग भएको मुभिङ सर्टहरू भने धेरै नै भएर अलिकति झिझो लाग्न थाल्छ। धेरैजसो स्ट्याटिक वान टेक सर्टहरू छन्, जसले गर्दा एक्टरहरूले राम्रो पर्फर्मेन्स देखाउने ठाउँ पाएका छन् भने चलचित्रको कथालाई पनि बल पुर्याएको छ। पीओभी सर्टहरू पनि प्रशस्तै मात्रामा यो चलचित्रमा देख्न पाइन्छ, जसले पनि धनी र गरिब बीचको एउटा डिफरेन्सलाई देखाउन मद्दत पुर्याएको छ। साउन्ड डिजाइनमा भने यो चलचित्रमा एकदमै राम्रो काम भएको फिल हुन्छ। ब्याकग्राउन्ड म्युजिकहरू एकदमै राम्रो रहेको छ। साउन्ड डिजाइनर किशोर आचार्य र ओरिजिनल स्कोर गंगा थापा साथै अरू म्युजिसियन्सहरूको काम पनि प्रशंसा योग्य रहेको छ। अन्ततः एउटा राम्रो कथा भन्ने प्रयास गरिएको छ चलचित्र आँखा मार्फत। निर्देशकको आँखाबाट भन्ने प्रयास भएको चलचित्र आँखामा विशेष गरी स्क्रिन प्लेमा अझै धेरै मेहनत गरेको भए चलचित्र अझै कसिलो र विशेष हुन सक्थ्यो भन्ने हामीलाई लागेको छ। फर्स्ट हाफमा छरिएर रहेको क्यारेक्टरहरूलाई सेकेन्ड हाफमा राम्रोसँग जस्टिस गर्न सकेको भए, इन्डिङको पार्टमा इजी एक्सेस नखोजेको भए चलचित्र अझै राम्रो र इङ्गेजिङ बन्न सक्थ्यो। तर पनि यो चलचित्रलाई एकचोटि हेर्दा चलचित्र हेरिसकेपछि केही न केही बोकेर आउनु नै हुनेछ। सुकुम्बासी बस्तीमा बस्ने रियल मान्छेहरूको भोगाईलाई अझै नजिकबाट निहाल्न पाउनुहुनेछ। यति भन्दै हामी दिन चाहन्छौँ यो चलचित्रलाई 5मा 2.5। तपाईँलाई हामीले गरेको चलचित्रको रिभ्यू के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नछुटाउनुहोला र हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। Thank you.